नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज पूर्व गृह सचिव सूर्यप्रसाद सिलवालसँग कुराकानी गर्दैछु। सरकारले नेपाल प्रहरीको महानिरीक्षकमा सर्वेन्द्र खनाललाई नियुक्त गरेको छ। त्यसैगरी सशस्त्र प्रहरीको महानिरीक्षक पनि नयाँ नै नियुक्त हुनुभएको छ। अबका महानिरीक्षकका चुनौती र नेपाल प्रहरीको संगठनको गरिमा कस्तो हुनुपर्छ लगायतका विषयमा पूर्व गृह सचिव सूर्यप्रसाद सिलवालसँग कुराकानी गर्दैछु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ पूर्व सचिवज्यू।
हजुर, धन्यवाद, नमस्कार।
देशमा अब सङ्घीयता कार्यान्वयनमा गइसक्यो, धेरै सरकारी कार्यालयहरू सङ्घीय प्रणाली अनुसार स्थानीय तहमै विलीन भए, तर प्रहरी सङ्घीय संरचनामा गइसकेको छैन। यस्तो अवस्थामा नयाँ महानिरीक्षकका चुनौतीहरू के के हुन सक्लान्, यहीँबाट सुरु गरौँ न।
हजुर, धन्यवाद। अब यो सङ्घीयतामा मुलुक गइसकेको अवस्थामा प्रायःजसो कामहरू अब यो स्थानीय निकाय र स्थानीय सरकार र प्रदेश सरकारले गर्छन् आफ्नो प्रदेशको टेरिटोरीभित्र बसेर। अब जहाँसम्म यो शान्ति सुरक्षाको प्रश्न छ, अब राष्ट्रिय समग्र रूपमा राष्ट्रिय सुरक्षा त केन्द्रबाटै हेर्ने हो, सङ्घले नै हेर्ने हो, तर प्रदेशभित्रको ल एन्ड अर्डरलाई मेन्टेन गर्नको लागि त्यो सम्पूर्ण जिम्मेवारी चाहिने प्रदेश सरकारको हुने हुनाले अब नेपाल प्रहरीले अब यो अधिकार चाहिँ अब प्रदेश सरकारलाई नै छ आफ्नो प्रहरीहरूको नियुक्ति गर्ने, तर हामीसँग भइरहेको मौजुदा दक्ष जनशक्तिलाई एक किसिमबाट चाहिने अब प्रत्येक प्रदेशमा, किनभने नेपाल प्रहरी भनेको चाहिने एउटा एकीकृत सङ्गठन थियो जसमा चाहिने जसले नेपाल मुलुकभरका सबै ठाउँमा चाहिने शान्ति सुरक्षाको अभ्यास गर्थ्यो। त्योसँग त्यो एक्सपिरियन्स पनि छ, त्योसँग त्यो एक्सपर्टाइज पनि छ। त्यस कारणले मेरो आफ्नो विचारमा र मैले पहिले आफ्नो विचार भन्ने पनि गरेको थिएँ के भने नेपाल प्रहरीबाटै चाहिने शान्ति सुरक्षाको लागि प्रदेशहरूमा प्रदेश सरकारको मातहतमा रहने गरी तर केन्द्रसँग चाहिने उसको लिङ्क नटुट्ने गरी एउटा व्यवस्थापन चाहिने गर्नुपर्छ र मलाई लाग्छ चाहिँ यो अभ्यास नेपाल प्रहरीभित्र चाहिने भइ पनि रहेको विषय पनि हो। प्रदेश सरकारलाई बलियो बनाउँदै जानलाई चाहिने पनि हामीले यो सङ्घमा रहिरहेको प्रहरीको चाहिने यो जुन एकीकृत तपाईँको चाहिने युनिट छ यसलाई चाहिने हामीले प्रदेशसम्म चाहिने झार्नै पर्ने हुन्छ। पछि प्रदेश सरकारले थप गर्ने कुरो छ भने प्रदेश सरकारले थप पनि गर्न सक्छ, तर एउटा खालको केन्द्रसँगको, किनभने समग्र मुलुकको शान्ति सुरक्षाको कुरो अब सङ्घमा चाहिने भर पर्ने हुनाले, सङ्घको दायित्वभित्र पर्ने हुनाले सङ्घ र प्रदेशको बिचको चाहिने यो शान्ति सुरक्षाको लिङ्कलाई चाहिँ जोड्न चाहिँ आवश्यक हुन्छ।
हजुर
हजुर।
अब यो भन्दा प्रहरी सङ्गठनतिर केन्द्रित भएर कुराकानी गरौँ। यो प्रसङ्गमा हामी फेरि टच हुन्छौँ। प्रहरीको आफ्नै विधि र विधान होला, त्यो अनुसार चल्नुपर्ने होला, तर राजनैतिक स्वार्थका आधारमा प्रहरीको नेतृत्व हेरफेर गरिन्छ, विधि विधान विपरीत पदहरू मनोमानी ढङ्गले बढाउने घटाउने गरिन्छ। यसले प्रहरी सङ्गठनलाई चुस्त दुरुस्त राख्न सक्ला?
हेलो,
हजुर, मैले भनेको बुझ्नुभयो, सुन्नु भएन?
तपाईँको अलिक समस्या छ, तर मैले बुझेँ।
हजुर।
अब यो के भन्दाखेरि राजनीति भनेको चाहिने मुलुकलाई सञ्चालन गर्ने एउटा सबैभन्दा चाहिने सशक्त तपाईँको चाहिने संयन्त्र हो। र राजनीतिमा के हुन्छ भने जनताले चुनेर पठाएको, जनताको भनौँ न अभिमतबाट आएको सरकार हुने हुनाले, सरकार बन्ने हुनाले जनताले के चाहन्छ भन्ने कुरो चाहिने सरकारलाई थाहा हुन्छ भन्ने मानेर चाहिने हिँड्नुपर्ने संसारभरिको चाहिने चलन पनि यही नै हो। अब जहाँसम्म राजनीतिक स्वार्थका आधारमा यो पदहरूको चाहिने तपाईँको सिर्जना गर्ने, पदहरूलाई चाहिने घटुवा गर्ने एकाध केस यस्तो हुन सक्छन्, तर यो प्राय के हुन्छ भने सङ्गठनभित्र के जति दरबन्दी चाहिन्छ, के कति आवश्यकता छ भन्ने कुरो सङ्गठन आफैले त्यसलाई अगाडि ल्याएको हुन्छ। अब हाम्रोमा हेर्ने हो भने कतिपय ठाउँमा चाहिने यो तपाईँले भनेको कुरो एकदमै सही हो कि भने बेला बखतमा राजनीतिक स्वार्थको हिसाबमा पनि अनावश्यक दरबन्दीहरू सिर्जना हुने, माथिका पदहरू सिर्जना हुने, सबैले माथि जाने अपेक्षा राख्ने हुनाले अब हामीले खोजिरहेको जस्तो चुस्त सङ्गठन हामीले बनाउन नसकेको चाहिँ पक्कै पनि हो। अब अहिलेको सरकार चाहिने सशक्त पनि छ। अब अहिलेको बेलामा चाहिने यो करेक्सन पनि गर्दै जानुपर्ने हुन्छ, किनभने एउटा आइजिपीको मातहतमा कतिजना एआइजी हुने भन्ने कुरो पहिला 3वटाले चल्थ्यो, 4वटा चल्थ्यो, अब 12-13वटा पनि एआइजी हुने हो भने उसलाई काम के दिने भन्ने कुरो हुन्छ, किनभने त्यो विशेष श्रेणीको अधिकृतलाई काम दिनलाई चाहिँ त त्यस्तो खालको काम पनि हुनु पर्यो। यसले गर्दा एक खालको चाहिने सङ्गठनभित्र असन्तुष्टता पनि बढ्दै जान्छ। यसले चाहिने नेतृत्वलाई पनि सफल हुन दिँदैन, किनभने यहाँ त अब तपाईँको चाहिने व्यक्तित्वको टकराव हुन्छ, पदको टकराव हुन्छ। त्यस कारण यी समग्र कुरोहरूमा चाहिने अबको बेलामा, किनभने मैले अघि पनि के यहाँलाई भनिसकेँ भने अब प्रायः जसो चाहिने राज्य व्यवस्थाका कामहरू स्थानीय निकाय र प्रदेशले गर्ने हुनाले सङ्घले अब आफ्ना चाहिने यो युनिटहरू, आफ्ना चाहिने सक्षम युनिटहरू, चुस्त युनिटहरू बनाएर जानुपर्ने चाहिँ जरुरी छ।
जस्तो प्रहरी महानिरीक्षक बन्ने चलखेलका लागि पैसाको बार्गेनिङ बिटो लगेर नेतालाई भेटिन्छ भन्ने प्रसङ्गहरू यसभन्दा करिब 1-1.5 वर्ष अगाडि निकै चर्चामा पनि आएका थिए। हुन त यो रमेश खरेलले नै बोलेको प्रसङ्ग थियो, अहिले आएर उहाँले राजीनामा दिनुभएको छ। यो प्रसङ्गमा पनि हामी कुरा गर्नेछौँ। प्रहरी अधिकृतहरू यसरी नेताहरूको घरमा धाउन थालेको चर्चा सधैँजसो हुन्छ। प्रहरी सङ्गठनभित्रको अनुशासन त यो होइन होला, किन यस्तो हुन्छ प्रहरी सङ्गठनभित्र?
अब यो भेटघाट चाहिँ नि अब मलाई लाग्छ दोहोरै हुन्छ यो। अब यो भेटघाट गर्नुहुन्न भन्ने कुरो पनि मैले चाहिने भनिहाल्दिनँ, किनभने भेटघाट गरेर नै कसैको कुनै स्वार्थ पुरा हुन्छ भन्ने कुरो छैन। अब भेटघाटका धेरै कुराहरू हुन्छन्, तर जहाँसम्म तपाईँले के भन्नुभयो भने आफ्नो स्वार्थको लागि दबाव बनाएर अन्ड्यु तपाईँको एडभान्टेज लिने जुन प्रयास हुन्छ त्यो चाहिँ पक्कै पनि खराब कुरो चाहिँ हो। अब यसमा चाहिँ त मलाई के लाग्छ भने सबैभन्दा तपाईँको चनाखो हुने भनेको नेतृत्व नै हो, होइन? किनभने नेतृत्वको सानो एउटा चाहिँ नि भनौँ न फेभरले सङ्गठनको चाहिँ नि धेरै ठुलो चाहिँ तपाईँको नोक्सान हुन सक्ने अवस्था चाहिँ नै हुन्छ। यो मेरो मान्छे भनिदिने बित्तिकै बाँकी मान्छेहरू डिमोरलाइज हुने भए, बाँकी चाहिँ तपाईँको भनौँ न त्यस्तो सक्षम मान्छेले पनि मैले पाइनँ भनेपछि अब एउटा निराशा हुने भयो। त्यस कारण यो चाहिँ नि यसलाई कसरी रोक्नुपर्छ भन्ने कुरो चाहिँ नि तर्फ ध्यान पुर्याउनु जरुरी छ। तर अब यो भेटैघाट गरेर चाहिँ नि गई गएर अब आफ्नो चिनजाने पनि हुन्छ नेताहरू, त मुलुकै सानो छ होइन। अब हामी चाहिँ अब सानो ठाउँमा बसिरहेको भने उनीहरूले एकअर्कासँग चिनजान गर्ने, भेटघाट गर्ने त अब यो चाहिँ नि
तर भेटघाट गर्दाखेरि पैसाको ब्रिफकेस बोकेर जाने प्रसङ्गहरू
यो चाहिँ नि म आफै पनि गृह मन्त्रालयमा करिब करिब चाहिँ नि 21-22 महिना बस्यो, लङ्गेस्ट पिरियड मैले सर्भ पनि गरे हो होइन। अब तपाईँले कुनै अधिकृतको नाम लिनुभयो, म नाम दोहोऱ्याउन चाहदिनँ। यो अनावश्यक कुरो। अब यो चाहिँ सबैभन्दा प्रहरीमा खराब कुरो के देखिन्छ भने प्रहरी जस्तो अनुशासित डफा आफैले तपाईँको चाहिने मिडिया सञ्चालन गर्ने, मिडियामा आएर चाहिँ अन्ड्यु कुरा गर्ने, कुनै तपाईँको चाहिँ लजिक नभएको कुरो गर्ने, कुनै तपाईँको बेस नभएको कुरो गर्ने होइन। कसैको कसैसँग कुनै रिस उठ्यो, कसैले कसैलाई चाहिने अब आदेशलाई चाहिने पालन गर्नुपर्ने बाधा आयो भने अनावश्यक कुरो गर्ने होइन। अब यो चाहिँ एकदमै खराब कुरो जस्तो मलाई लाग्छ। के भने मिडियासँग संयमित भएर चाहिने आफ्ना विचारहरू, राम्रो विचारहरू, सङ्गठनका विचारहरू पोख्ने एउटा कुरा हो, तर कसैमा लान्छना लगाउने होइन, कुनै तपाईँको बेस नभएका कुराहरू गर्ने, यसले चाहिँ सङ्गठनलाई कोही राम्रो गर्दैन। यसले के गर्छ भने एक खालको मनमुटाव बनाउने, एक खालको तपाईँको चाहिँ नि अब भनौँ न टकरावको चाहिँ नि सम्भावना बढाउने, यी कुराहरूले कसैलाई पनि फाइदा गर्दैन। त्यस कारण यो चाहिँ नि होइन। अब त्यस्तो कुरो सत्य हो, प्रमाण छ, अनि आउनु पर्यो प्रमाण लिएर। प्रमाणै नभएको कुरो त जसले बोल्दै पनि भयो नि, मैले बोल्दै पनि भयो नि होइन। त्यस कारण यो आफूलाई चाहिने म एकदमै चाहिँ इमान्दार, सक्षम, एकदम चाहिँ राम्रो भनेर स्थापित गर्नको लागि अरूलाई डिमोरलाइज गर्ने खालका कुराहरूले चाहिँ नि सङ्गठनको पनि हित गर्दैन, व्यक्ति आफै पनि हित गर्दैन। र मलाई के लाग्छ भने यो अर्काको परनिन्दा गर्ने विषय राम्रो कुरो पनि होइन।
जस्तो अब प्रहरीले बढुवा हुनका लागि अपनाउने बाटो त्योभन्दा अर्को देखिएन, किनभने जस्तो अन्य सेवामा जस्तो लोकसेवा आयोगबाट हुने एक खालको मूल्याङ्कन परीक्षा त्यो प्रहरी सेवामा नभएको देखिन्छ। त्यसले गर्दाखेरि कुनै नेताका पछाडि लाग्नुलाई स्वाभाविक रूपमा पो हेर्ने हो कि
होइन? अब यसमा पनि यस्तो छ के भने मूल्याङ्कनको एउटा विधि र प्रक्रिया चाहिने पारित भएर बसिरहेको छ, त्यसैको आधारमा अहिलेसम्म मूल्याङ्कन हुँदै आयो र त्यसमा समसामयिक परिवर्तनको आवश्यकता छ भने गर्दा पनि हुन्छ। बढुवा भनेको चाहिँ कतिपय आधारहरूलाई टेकेर बढुवा गरिन्छ र बढुवाको लागि सबैभन्दा बढी महत्त्वपूर्ण मान्छे भनेको चाहिँ नि उसको सुपरिवेक्षक हुन्छ, जसले उसलाई काम लगाइरहेको हुन्छ, जसले उसलाई वाच गरिरहेको हुन्छ, जसले उसको पर्फर्मेन्स हेरिरहेको हुन्छ होइन। उसले दिने अङ्क भनेको सबभन्दा हुन्छ। अब त्यहाँ एउटा समिति पनि हुन्छ, सचिवको अध्यक्षतामा एउटा समिति पनि छ, बढुवा समिति। बढुवा समितिले अङ्क दिँदाखेरि अब बाल रहेको चाहिने आइजिपीको चाहिने त्यो इन्फ्लुएन्स हुन्छ, किनभने उसले भन्नु पर्यो किन तिमीले यस्तो अङ्क दिँदैछौ, हामीले सही गर्नुलाई किन हामीले सही गर्नुपर्छ।
भन्ने कुरो चाहिँ पुष्ट्याइ भइसकेपछि, ती आधारहरू पुष्ट्याइ भइसकेपछि अनि बल्ल अङ्कहरू गरिन्छ, त्यसलाई चाहिँ गोप्य रूपमा राखिन्छ होइन। त्यस कारणले अब यो बिना आधारको यो प्रणाली नै छैन भन्ने कुरो चाहिँ होइन। तर अब यो प्रणालीलाई चाहिँ अझ बढी हामीले कसरी पारदर्शी, अझ बढी चाहिँ मैले नै बुझ्न सक्नु पऱ्यो नि, मैले चाहिँ म बढुवाको चाहिँ योग्य हुँ भन्ने म क्यान्डिडेटले बुझ्न सक्ने अवस्थाको कसरी बनाउने भन्ने कुरो अब अझ पनि धेरै प्रयास गर्नु पर्ने बाँकी छ। तर भइरहेको प्रणाली होइन त्रुटिपूर्ण छ भनेर चाहिँ म भन्दैन, किनभने आखिर चाहिँ मेरो मूल्याङ्कन भनेको त मेरो हाकिमले गर्ने हो नि, जसले मलाई काम लगाउँछ। मेरो कामबाट चाहिँ नि मैले कति राम्रो पर्फर्मेन्स गरेँ, अर्को मान्छेले त्यही काम कसरी कसरी पर्फर्मेन्स गर्यो, यी आधारहरू नभएको चाहिँ नै होइन। केही निहित आधारहरूको बेसमा चाहिँ नि अङ्क दिइन्छ र त्यो अङ्कलाई चाहिँ गोप्य राखिन्छ। त्यस कारणले मैले यो क्लेम गर्नु बेग्लै कुरा के भन्दाखेरि म सबैभन्दा सक्षम थिएँ, त्यस कारणले मैले सबभन्दा बढी पाउँछु, त्यो मेरो दृष्टिकोण भयो। तर मेरो सुपरिस्टको दृष्टिकोणमा त्यो नहुन सक्छ, उसले कतिपय कुरा त्यहाँ राखेको हुन्छ, लेखेकै हुन्छ। त्यस कारणले आधारै छैन, आधारहीन किसिमले प्रमोसनमा भन्ने होइन। अब नियमावलीको व्यवस्था के भन्दाखेरि यसरी चाहिँ नि तपाईँको सिफारिस भएकाहरू मध्येबाट सरकारले छान्न सक्छ, किनभने काम लगाउनु त सरकारले हो, कर्मचारी त सरकारको हो होइन। अब अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने अब जुन मूल्याङ्कन तपाईँको चाहिँ एसएसपीबाट डिआइजी बनाउनलाई थियो, त्यसको सबैभन्दा बढी अङ्क आयो, उसैलाई चाहिँ प्रमोसन दिइयो। र एउटा चाहिँ मान्य सिद्धान्त पनि के हो भन्दाखेरि सबैभन्दा चाहिँ तपाईँको चाहिँ भनौँ न उत्कृष्ट छ, उसको प्रमोसन गर्नुपर्छ भन्ने हो। सरकारलाई त्यो लाग्यो के भने एक नम्बरमा जो जो छन् उनको प्रमोसन गर्नुपर्छ, उसले प्रमोसन गर्यो। त्यस कारण आधारहीन चाहिँ नै होइन, यसलाई थप परिमार्जन गरेर चाहिँ अझ तपाईँको चाहिँ वस्तुपरक बनाउनु चाहिँ अझ आवश्यक छ, अझ राम्रो हुन्छ भन्ने कुरो मैले राख्छु।
हजुर।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
र नागरिक मञ्चमा आज पूर्व गृह सचिव सूर्यप्रसाद सिलवाल हुन्छ। जस्तो सिलवालज्यू, एउटा उदाहरण हेरौँ, अहिले प्रहरीको भित्रको अनुशासनको कुरा गर्दाखेरि उदाहरण अहिलेको मात्रै होइन, धेरै यस्ता घटनाहरू पनि भए। एकजना आइजिपी हुँदाखेरि आइजिपी हुने आकांक्षी र सम्भावना रहेका अन्य व्यक्तिहरू सङ्गठनबाट असन्तुष्ट भएर राजीनामा दिने प्रचलन सुरु हो प्रहरीभित्र। यसलाई असन्तुष्टि मानेर ठानेर सामान्य रूपमा लिने कि यो अनुशासनको उल्लङ्घन भयो भन्ने ठान्ने?
होइन, अब यो म जुन पदमा काम गरिरहेको छु, मलाई त्यो पदसँग चाहिँ भयो, मलाई पुग्यो, मैले पर्फर्म पनि गर्न सक्दिनँ, म चाहिँ सन्तुष्ट पनि भएन, मेरो राम्रो रेटिङ पनि भएन भनेर चाहिँ एक खालको मैले आफूभित्र दृष्टिकोण बनाएर अब जब त मैले पाएको, त्यस कारणले मैले राजीनामा दिन पाउँछु, त्यो मेरो अन्तर्निहित अधिकार हो भन्ने कुरो चाहिँ नि ठिक हो। तर अब तपाईँ अर्को पाटोमा पनि हेर्नुहोस् न, अब यसको चाहिँ भाइस भर्सा भएको भए के हुन्थ्यो, अर्कोले पनि राजीनामा दिन्थ्यो, असन्तुष्ट त्यहाँ हुन्थ्यो र त्यो अन्याय पनि हुन्थ्यो। किनभने
राज्यले एउटा विशिष्ट प्रहरी अधिकारी बनाउनका लागि, अधिकृत बनाउनका लागि कति खर्च गरेको छ आजसम्म?
अब होइन, अब तपाईँ हेर्नु न, अब एउटा प्रहरी अधिकृतले भनौँ न, मलाई लाग्छ चाहिँ नि कमसेकम पनि 10 पल्ट त तालिमै लिएको हुनुपर्छ होइन। अब उसको चाहिँ सुरुवातदेखिको चाहिँ उसको 30 वर्षको अवधिमा उसले खाने तलब भत्ता, उसले गर्ने चाहिँ मसलन्द खर्च, उसले अफिस सञ्चालनको खर्च उसको जिम्मामा भएको, यो त तपाईँको करोड रुपियाँमा आउँछ एउटा अधिकृतमा। अब अर्को के भन्दाखेरि हामीले बिर्सनु हुने कुरा के भन्दाखेरि आखिर आइजिपी त एकैजना मात्रै बन्ने हो नि, त्यो एकजना को हुने हो भन्दाखेरि जो चाहिने मूल्याङ्कनमा सर्वोत्कृष्ट छ, सबैले मानेको छ होइन।
पक्कै।
त्यो सबैले मानेको चाहिँ सर्वोत्कृष्टलाई चाहिँ बनाउँदाखेरि बाँकी आफूले असन्तुष्टि राख्ने त हो, तर यसलाई चाहिँ अब के भन्दाखेरि कोपअप पनि गर्नुपर्छ। के भन्दाखेरि ठिकै हो, यो मभन्दा चाहिँ उत्कृष्ट थियो होला कुनै कुरामा, त्यस कारण म अझ योभन्दा पनि उत्कृष्ट हुनुपर्छ भन्ने भावनाबाट अगाडि बढ्यो भने सङ्गठन चुस्त पनि हुन्छ, अरूले पनि शिक्षा यसबाट होइन। अब म चाहिँ रिसले होइन म हुनै पर्ने थियो, मलाई बनाउँदै बनाएन भन्ने कुरो हो भने त होइन। अब यो चाहिँ यसलाई रोक्नुपर्ने बाटो पनि चाहिँ हुनुपर्छ। के भने मैले अघि भने पारदर्शी किसिमबाट ल तिमीले चाहिँ यो यो कुरोहरू तिम्रो चाहिँ अब पर्फर्मेन्समा चाहिँ राम्रो देखिएन, फलानाको चाहिँ यो कुरो पर्फर्मेन्समा राम्रो देखेको हुनाले ऊ अहिले चाहिँ भयो। अब यो त के भन्दाखेरि अहिले हामीसँग बिचको लेयर नभएको हुनाले यो विवाद आएको, एकैचोटि डिआइजीबाट हामीले आइजिपी बनाउनु पर्ने अवस्था आयो होइन। किनभने लटका लटै तपाईँको चाहिँ नि अब भनौँ न यो आइजी सँगसँगै चाहिँ उसको सबै लटका मान्छेहरू सबै गए, एआई सबै गए
सबै यो सेवा अवधि 30 वर्षवालाले,
होइन। यो त के भन्दाखेरि एउटा लट आउँछ 30 वर्ष पुगेपछि चाहिँ जो जो त्यसमा आइजी भयो, अब त्यसमा त एआइजी पनि बन्यो होला नि, डिआइजी पनि होला नि, त्यो सबै गयो नि,
तर त्यसले चाहिँ एउटा ग्यापिङ क्रिएट गरिरह्यो।
ग्यापिङ भयो। त्यस कारण यो ग्यापमा उनलाई र तपाईँको चाहिने सक्सेसरहरूलाई चाहिँ कसरी नेतृत्व विकास गर्ने प्रिडिसेसरले, त्यो बाटो चाहिँ हामीले चाहिँ बनाउनुपर्छ। किनभने यो 2-3 पल्ट लगातार यस्तो भयो। हाम्रो खास गरेर उपेन्द्रकान्त अर्यालको पालादेखि चाहिँ यो सुरु भयो। उहाँको पालामा पनि के भयो भने उहाँ त केही दिन त आइजी पनि एआइजी पनि हुनुभयो, त्यसपछि उहाँ चाहिँ नि आइजिपी हुनुभयो। तर यो के हुन थाल्यो भने अब हाम्रो चाहिँ टोटल तपाईँको त्यो ब्याचै चाहिँ नै जाने भयो। यसले गर्दाखेरि ग्याप देखियो। यो ग्यापको म्यानेजमेन्टमा चाहिँ मलाई के लाग्छ भने पूर्व आइ साहबहरूलाई पनि राखेर कसरी यो म्यानेजमेन्ट गर्नुपर्छ, कस्तो खालको चाहिँ हामीले सुझाव दिने हो भन्ने पाटोमा चाहिँ सरकार जानुपर्छ जस्तो लाग्छ मलाई।
मैले जस्तो अनुशासनकै कुरा गरेको, एउटा प्रहरी अधिकृत वरिष्ठ विशिष्ट श्रेणीमा पुगिसकेको अधिकृतले यसरी छोडेर सङ्गठनप्रति असन्तुष्टि व्यक्त गर्दै जाने यो सिस्टम बन्यो केही समयदेखि। जस्तो तपाईँहरू पनि सचिव हुनुहुन्थ्यो, मुख्य सचिव हुने रहर सबैलाई थियो होला, त्यो क्षेत्रमा त्यस्तो भएको देखिँदैन।
हजुर,
एकजना मुख्य सचिव भएपछि अरू सचिवहरूले स्वीकारेर बस्नुहुन्छ, प्रहरीमा स्वीकार्नै नसकिने किन यस्तो हुन्छ प्रहरीभित्र?
यो त युगको टकराव भयो, व्यक्तित्वको टकराव भयो। यो त तपाईँको चाहिने होइन, मेरो व्यक्तित्व भनेको फलानुभन्दा चाहिँ ठुलो व्यक्तित्व हो, म फलानुभन्दा धेरै फेमस मान्छे हो भन्ने खालको मनोवृत्तिले घर बनाए जस्तो देखिन्छ यसबाट, होइन। यो हुनुहुन्न, किनभने स्वीकार के गर्नुपर्छ भन्दाखेरि मेरो मूल्याङ्कन मैले आफैले त गर्ने नै हो, तर मलाई अङ्क दिने मूल्याङ्कन चाहिँ मैले आफै गर्न सक्दिनँ। मेरो पर्फर्मेन्स कहीँ न कहीँ केही न केही, मेरो व्यवहार कहीँ न कहीँ केही न केही, मेरो अनुशासन कहीँ न कहीँ केही न केही तलमाथि भएकै हुनुपर्छ भन्ने हामीले स्वीकार्यो भने यो सहज हुन्छ, होइन। होइन म त होइन माइट is right भनेर हिँड्न थालेँ भने यसले चाहिँ समस्या चाहिँ ल्याउँछ। त्यस कारणले यस्तो कुराहरू हुन दिनुहुन्न भन्नको लागि मैले के भने बिचमा चाहिँ तपाईँको सक्सेसिभ प्लान चाहिँ बनाउनु पर्ने हुन्छ, होइन। ब्याचै जाने होइन कि अब कसरी हामीले चाहिँ नेतृत्वको विकास गर्दै आउने तलैबाट, ताकि ग्याप नहोस्, यस्तो असन्तुष्टि नआओस्, मान्छेले पहिले नै बुझोस् के भने मभन्दा ऊ सक्षम छ, त्यस कारणले मैले त्यो सक्षमतामा म पनि पुग्नुपर्छ भन्ने बाटो बनाउन सकोस् भन्ने हिसाबबाट हाम्रो चाहिँ डकुमेन्टहरू तयार हुनुपर्छ। त्यस्ता चाहिँ वातावरण हामीले बनाउनुपर्छ।
यसलाई चाहिँ अनुशासन उल्लङ्घन भन्न मिल्छ?
म भनिहाल्दैन, किनभने यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। के भने म अब यो पदमा जागिर खाँदिनँ भनेपछि त अब कसैले चाहिँ खा भनेर भन्न सक्दैन।
त्यो स्वतन्त्रता।
सरकारले चाहिँ राजीनामा स्वीकृत गरिदिइसकेपछि कुरा सकियो। सरकारले गरेन भने अब सरकारले बोलाएर भन्नु पर्यो तपाईँ कन्टिन्यू गर्नु भनेर। अब त्यसपछि उसले अब कसैले चाहिँ म चाहिँ कन्टिन्यू गर्दिनँ, मलाई पुग्यो भनेपछि सकियो, त्यो त आफ्नो कुरो हो।
र यो ठाउँमा पुगिसकेपछि, विशिष्ट श्रेणीमा पुगिसकेपछि अनुशासनको प्रश्न अझ कडा भएर निस्कँदो रहेछ। कतिपय प्रहरीका उच्च अधिकारीहरू भ्रष्टाचारको आरोपमा अथवा अरू कुनै आरोपमा त्यस्तो आरोप खेपेका उदाहरण पनि थुप्रो छन्।
हजुर,
यसले पनि प्रहरी जस्तो सङ्गठन जसले अनुशासनको एउटा पर्यायवाचीका रूपमा लिनुपर्छ नेपालमा सुरक्षा निकायका तीनवटै क्षेत्रलाई, तर यही निकायभित्र यो भ्रष्टाचारको आरोप अथवा अन्य आरोप, विभिन्न आरोपहरू खेपेर निस्कनुपर्ने अवस्था छ। यस्तो किन हुन्छ?
होइन यो त अब मैले भने मनोवृत्ति पनि हो नि। अब म चाहिँ पदमा गएपछि मैले धन कमाउनु पर्छ भन्ने मनसा राख्ने हो भने त म गलत कामै गर्ने हो नि। मैले आफू पनि अब तपाईँको नियन्त्रित हुनुपर्छ, किनभने म फोर्स हुँ, मलाई धेरैले वाच गरिरहेको छ, मेरो व्यवहारलाई, मेरो बानीलाई, मेरो आचरणलाई धेरैले फलो गर्छ भनेर मानेर हिँड्यो भने आदर्श मान्छे भइन्छ, आदर्श तपाईँको अधिकृत भइन्छ, आदर्श हाकिम भइन्छ। होइन मैले त यो पदमा अब यति मात्रै बस्नुपर्ने छ, त्यस कारणले मैले चाहिँ धन आर्जन गर्नुपर्छ भन्ने हो भने त गलत काम गरिन्छ। अब गलत काम गरेर भ्रष्टाचारै गर्नेलाई त छुट दिने पनि कुरा पनि आउँदैन, होइन। त्यो त सरकार कडा रूपमा प्रस्तुत पनि हुनुपर्छ। मुलुकका चाहिँ अन्य निकायहरू जो चाहिँ यस्तो भ्रष्टाचार नियन्त्रण गरेर बसेका छन्, यी कडा रूपले प्रस्तुत हुनुपर्छ। यसमा क्षमा दिनुपर्ने कारण छैन, किनभने त्यो व्यवहारले चाहिँ सिँगे सङ्गठनमा प्रभाव पारिरहेको हुन्छ। अब के तपाईँले भनिरहेको केही दृष्टान्तहरू मैले पनि अब पढ्या हो, मैले पनि हेरे हो। अब त्यो त तपाईँको चाहिँ कस्तो भयो भने एउटा चाहिँ प्रमुखले जे गर्दा पनि हुन्छ भन्ने देखियो आफ्नो पालामा, होइन। उसले गर्दा हुन्छ भने उसको तलको मातहतले गर्दा किन नहुने भन्ने खालको चाहिँ मनोवृत्ति पनि देखियो। त्यस कारण यसलाई स्ट्रिक्टली सरकारले चाहिँ कन्ट्रोल गर्नुपर्छ, यस्ता कुराहरू हुन दिनु हुँदैन सङ्गठनभित्र। र खास गरेर त्यो पदले गरेपछि त अझ बढी कडा हुनुपर्छ,
भ्रष्टाचार नै विरासत बन्नुपर्ने अवस्था प्रहरीभित्र, यस्तो अन्त्य हुन सक्छ?
हुन सक्छ। अब यो चाहिँ के गर्नु पर्यो भने वाच गर्ने निकायहरूले चाहिँ वाचफुल हुनु पर्यो, होइन। कतिपय हाम्रा चाहिँ सरकारका सहयोगी निकायहरू सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू छन्, यिनको चाहिँ सजगता अझ बढी चाहिँ आवश्यक देखिन्छ। प्लस चाहिँ नि तपाईँको प्रहरी सङ्गठनभित्रै पनि होइन, मेरो चाहिँ नि मातहतको निकायको चाहिँ नि मान्छेहरूले के गरिरहेछ भन्ने कुरो चाहिँ त्योभन्दा माथिको सुपरिवेक्षक चाहिँ जिम्मेवार हुनुपर्छ, किनभने उसले काम लगाउने हो, उसले हेर्ने हो आफ्नो युनिटलाई। एउटा यस खालको हामीले व्यवस्थापन गर्न सक्यौँ भने मलाई के लाग्छ भने यो चाहिँ नि अब म निर्मूलै त भन्दैन, तर नियन्त्रणमा ल्याउन सकिन्छ, यसलाई घटाउन सकिन्छ र एक खालको चाहिने उदाहरणीय सङ्गठनको रूपमा यसलाई स्थापित गर्न सकिन्छ।
र प्रहरीभित्र अर्को पक्ष पनि छ, जस्तो अधिकृत लेभल अथवा एउटा इन्सपेक्टर लेभलबाट प्रवेश गरेका प्रहरी अधिकृतहरूले केही गर्न खोज्छन्, केही गर्न अथवा केही गर्न खोज्छन् भनौँ न, कामका हिसाबले केही गर्न खोज्छन्, तर उनीहरूलाई चाहिँ त्यसरी अगाडि बढ्न दिइन्न। तर कतिपय केसहरूमा भने तिनीहरूको बढुवा समेत रोकिने रहेछ। यो राजनैतिक प्रभाव चाहिँ एकदमै धेरै छ प्रहरी सङ्गठनमा भनिन्छ। यो राजनैतिक प्रभाव कम गर्न र प्रहरीलाई स्वतन्त्रपूर्वक ढङ्गले अगाडि बढ्न, आफ्ना काम कारबाही अगाडि बढाउने वातावरण छैन भनिन्छ। यसमा चाहिँ के भन्नुहुन्छ?
अनि त्यस्तो पनि मैले चाहिने भन्दिनँ, किनभने मैले भने नि बढुवाका चाहिने निश्चित आधारहरू हुन्छन् होइन, सबै मान्छेको बढुवा हुन सक्दैन, किनभने एउटा पदबाट अर्को पदको चाहिने धेरै ठुलो चाहिने तपाईँको चाहिने अन्तर हुन्छ। यो पदमा तल्लो पदमा चाहिँ धेरै मान्छे अधिकृतहरू हुन्छन् भने त्योभन्दा माथिको पदमा त पक्कै पनि तपाईँको चाहिँ घट्दै जान्छ।
घट्दै जान्छ।
त्यस कारण सबैले प्रमोसन त पाउन सक्दैन। अब प्रमोसन पाउने को भन्दाखेरि जसको मूल्याङ्कनमा चाहिने राम्रो अङ्क आउँछ। मूल्याङ्कनको आधार के भन्दाखेरि उसको पर्फर्मेन्सै हो, उसलाई दिएको असाइन गरेको ड्युटी नै हो होइन, उसको अनुशासन हेरिन्छ, उसको कार्यक्षमता हेरिन्छ, उसले चाहिँ कति जोखिम लिन सक्छ, उसले के के पर्फर्मेन्स गर्यो होइन, उसले कुनै अन्ड्यु काम त गरेको गएन, यी सबै कुराका आधारमा चाहिँ प्रमोसन हुन्छ। र सबैले प्रमोसन पाउन सक्दैन भन्ने कुरो त मान्य सिद्धान्त हो। प्रमोसन नै सबैको हुने भए त केही अर्थै हुने थिएन। त्यस कारणले अब राजनीतिक प्रभावमा चाहिँ भन्दैन, किनभने यो त तपाईँको चाहिने कुनै एउटा अधिकृतको चाहिने एउटा अधिकृतबाट माथिल्लो दर्जाको अधिकृतमा जानको लागि त कमसेकम उसले 3, 4, 5 वर्ष कुर्नै पर्ने हुन्छ। 3, 4, 5 वर्षको मूल्याङ्कनलाई होइन अनि को आधारमा बल्ल उसको प्रमोसन हुने हो। अनि त्यस कारणले यो चाहिँ हुँदैन।
जस्तो एउटा एउटा
तर अब हामी चाहिँ मैले अघि पनि भने नि, हामी सानो भनौँ न, हाम्रो चाहिँ सबै सानो मुलुक भएको हुनाले सबैको एकअर्कासँग परिचय भएको हुनाले प्रभाव चाहिँ पार्ने प्रयास चाहिँ हुन्छ। तर सिलबन्द भइसकेको एउटा डकुमेन्टभित्र कसरी प्रभाव पर्छ?
एउटा एउटा उदाहरण छ, पत्रकार डेकेन्द्र थापाको केसमा काम गरिरहेका एकजना अधिकारी जसको कामको निकै चर्चा भयो, पछि उनको सरुवा पनि भयो र प्रमोसनको लाइनमा थिए, उनको प्रमोसन भएन।
हजुर
उनलाई ठ्याक्कै राजनैतिक प्रभाव परेको थियो कि त्यतिखेर। पत्रकार डेकेन्द्र थापा जसलाई माओवादीद्वारा मारिएको थियो र उनको केसमा काम गरेका एकजना अधिकृत उनी प्रमोसनका लाइनमा थिए, उनको सरुवा पनि त्यही केसका कारण भयो, उनले त्यो राम्रो काम गरे बापत मिडियाहरूमा निकै चर्चामा आए, उनको सरुवा पनि भयो, बढुवाको लाइनमा थिए, उनको बढुवा रोकियो।
हजुर।
अब त्यतिखेर सरकारमा माओवादी नै थियो।
अब पर्टिकुलर केस त मलाई याद भएन, अब
अब मैले नाम भन्दाखेरि असर पर्ला।
नाम त किन भनिहाल्नु, यो पर्टिकुलर केस चाहिँ नि मलाई चाहिँ नि अब भएन, किनभने अब मलाई लाग्छ म त्यतिखेर थिइनँ। तर मैले पनि कतिपय चाहिँ घटनाहरू भोग्या हो, के भने खास गरेर चाहिँ प्रमोसन डिले हुने, सरुवा टाइमली नभइदिने, एउटै मान्छे लगातार बस्ने। अब यस्तो भयो के भन्दाखेरि यो युनिटरी सङ्गठन भयो, ठुलो सङ्गठन। अब सङ्गठनभित्र सबै कहाँ दृष्टि नपुगेको एउटा चाहिँ नपुगेको पनि कारण हुनसक्छ। दोस्रो के भने अब यो चाहिँ नै हुन्छ, अब कतिपयचोटि त तपाईँको चाहिँ प्रमोसन गर्ने बेलामा अब कुनै प्रभावले गर्दाखेरि चाहिँ होइन त्यो डिले गरिदिने, त्यो डिले गरिदिने होइन, अब आत्मै बेचिदिने पनि खालका मान्छे हुँदैन भन्ने कुरा म भन्दिनँ। अब भने सुपरीक्षक बनेको त तपाईँको चाहिँ नि अब इन्सपेक्टरको सुपरिवेक्षक डिएसपी हुने भयो, डिएसपीको सुपरिवेक्षक चाहिँ एसपी हुने भयो, यसरी क्रमशः हुँदै हुँदै जाने हो होइन। अब सबै मान्छेको भित्र चाहिँ पस्न पनि सकिँदैन, सबै मान्छे को भनेर भन्न पनि सकिँदैन। त्यस कारणले मैले के भने यो यसको चाहिँ नि बढुवाको प्रणालीलाई हामीले पारदर्शी बनाएर म चाहिँ बढुवाको क्यान्डिडेट हो भने म कन्फर्म हुनु पऱ्यो, यति समयमा मेरो बढुवा हुन्छ होइन, मैले यति राम्रो काम गरेको छु, यो कुरो चाहिँ मैले यति अङ्क पाउँछु भन्ने कुरो चाहिँ बनाउन सक्यो भने यसले हामीलाई भोलिका दिनमा चाहिँ तपाईँ उठाइरहेका प्रश्नहरूलाई अब नआउने बाटो बनाउँछ।
यसमा चाहिँ परीक्षा प्रणाली सच्याउन अथवा
एकदमै जरुरी छ, किनभने समय चेन्ज भइसक्यो होइन, मान्छेका मनस्थिति चेन्ज भइसक्यो, व्यवहार चेन्ज भइसक्यो। त्यस कारणले हामीले पनि हाम्रा प्रणालीहरू, हाम्रा चाहिने प्रक्रियाहरूलाई चाहिने परिवर्तन गर्नु आवश्यक छ। र अब त झन् आवश्यक छ, किनभने हामी एउटा पुरानो प्रणालीबाट नयाँ प्रणालीमा गयौँ। नयाँ प्रणालीमा गएपछि अब प्रदेश र स्थानीय निकायको सक्षमतालाई बढाउनको लागि पनि हामी आफै पनि अझ बढी सक्षम कसरी बन्ने, कसरी सिकाउने हो त त्यहाँ सक्षमता भन्ने कुरोलाई चाहिँ हामीले दृष्टिकोणमा राख्नै पर्छ। त्यसअनुसारको हाम्रो प्रणाली र प्रक्रिया बनाउनै पर्छ।
हजुर हजुर, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
तपाईँको रेडियोलाई र श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
उहाँ हुनुहुन्थ्यो पूर्व गृह सचिव सूर्यप्रसाद सिलवाल। आज हामीले प्रहरी सङ्गठनमा खास गरी अनुशासन कस्तो हुनुपर्छ, यसको परीक्षा प्रणाली लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।